दर्शकवृन्दहरू, अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा छौँ र यहाँनिर चाहिँ निर्माणाधीन अवस्थामा रहेको यस रंगशालाको भौतिक प्रगति के कस्तो छ र कहिलेसम्म चाहिँ सम्पन्न होला र दर्शकहरूले चाहिँ आरामदायी तरिकाले जुन अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुदहरू हुन्छन्, घरेलु क्रिकेट प्रतियोगिताहरू हुन्छन् र त्यसलाई चाहिँ आरामदायी तरिकाले चाहिँ राम्रोसँग बसेर कहिलेसम्म चाहिँ दर्शकहरूले हेर्न पाउँछौँ भन्ने कुराको जानकारी लिन कोसिस गर्नेछौँ।
हामी जोरदार रूपमा लागिरहेका छौँ, हजुरहरूले देख्नु भएको छ। अब अलिक पानीले बढी डिस्टर्ब गरिरहेको छ, र पनि अब करिब करिब हामी निर्धारित समय त हाम्रो एक मिनट थप भएको त मलाई थाहा छैन होइन, त्यो पनि सिद्धियो अब होइन। र पनि अब असारसम्ममा चाहिँ हामी सक्छौँ भन्ने, असारको पहिलो हप्ता दोस्रो हप्तामा चाहिँ हामी कम्प्लिटली गर्छौँ भन्ने चाहिँ लागिपरेका छौँ।
हजुर, अब चाहिँ यो बर्खाको बेला छ होइन, पानी कुन बेला पर्ला त्यो टुङ्गो छैन।
हजुर,
त्यसरी चाहिँ अनि अगाडि नै जुन ठेक्का सम्झौता गरिएको थियो जहिलेसम्म सक्न भनेर, त्यसो चाहिँ किन सकिएन त्यो अवधिमा?
तपाईँहरूले रेगुलर आएर हेरिरहनु भएको छ होइन, अथवा देखिरहनु भएको छ, कसरी सकिएन किन सकिएन। यो वैशाख लागेपछि पानी पर्न लागेपछि पानी परे परेको छ, यो बाटोमा पानी परिसकेपछि गाडी घोडा गुड्दै गुड्दैन, सामानहरू सबै बाहिरबाट आउनुपर्छ, अनि त्यो हरेक कुराहरू समस्याहरू पनि देख्नु भएको त। यहाँनिर मान्छेहरू कमी हामीमा छैन, काम गर्नलाई कुनै कुराहरू कमी गरेको छैन। अब कन्स्ट्रक्सनको काम सोचे जस्तो ठ्याक्कै हुँदो रहेछ होइन। अब हामी त्यस्तो अब हामी सक्ने पक्षमा हुन्छौँ। अब हाम्रो काम पनि धेरै छैन कि, अब ठ्याक्कै ढलान ठोसी सकिने हो कि।
हजुर,
अब करिब करिब ढलानको तयारीमा हाम्रो सबैतिर भइसकेको छ होइन। त्यति हामी चाहिँ नि त्यस्तो काम लगाएर अब पहिला जस्तो जगदेखिको काम होइन नि त अब त।
अब यो अङ्कगणितको हिसाबले चाहिँ कति प्रतिशत काम चाहिँ यहाँनिर भौतिक प्रगति भएको छ यहाँहरूको
त्यसको लागि चाहिँ अब खासै तपाईँको चाहिँ त्यही हो, 70-72% भयो होला, त्यति नै भयो होला।
भएको होला? भनेपछि यहाँहरूको अब आउँदो नेपाल प्रिमियर लिग लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू चाहिँ यहाँ बसेर दर्शकहरूले मजाले प्याराफिटमा बसेर हेर्न पाउनुहुन्छ।
मजाले मजाले सर, मजाले पाउनुहुन्छ।
यहाँ ती बाहेक प्याराफिट निर्माण बाहेक अन्य के के सुविधाहरू छन्, जस्तै फ्लड लाइट जडानहरू भए, डिजिटल बोर्डहरू, त्यस्ता के के छन् यहाँनिर? अब
अब फडलाइटहरू चाहिँ काम भइरहेको छ, उसो पनि फडलाइटको अब उनीहरू छुट्टै ठेक्का, उनीहरू छुट्टै काम भइरहेछ। हाम्रो यो अब चाहिँ हाम्रो भइरहेछ। यो सबै कामहरू प्रायः राम्रोसँग अघि बढिरहेको छ हजुरको।
यहाँहरूले देख्न सक्नुहुन्छ कि यहाँनिर कामदारहरूले चाहिँ यस रङ्गशालाको निर्माणका लागि नियमित रूपमा काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ धेरै सङ्ख्यामा यहाँका ज्यालादारहरू अथवा कामदारहरूले चाहिँ ठुलो सङ्ख्यामा रहेका कामदारहरूले चाहिँ यहाँनिर यसरी काम सम्पन्न गरिरहँदाखेरि चाहिँ यहाँनिर सायद यसको भौतिक प्रगति लगभग चाहिँ 50देखि 60-70 प्रतिशतसम्म चाहिँ सम्पन्न भएको देखिन्छ। दर्शकबिनहरू, यस निर्माणाधीन अवस्थामा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा थप जानकारीका लागि हामीसँग हुनुहुन्छ पवन बुढाथोकी, रङ्गशालाका इन्जिनियर। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
बारेमा थोरै जानकारी गराइदिनुहोस्।
यस रङ्गशालाको बारेमा दर्शकहरूलाई त सबैलाई थाहा नै होला होइन। अब यस विषयमा अब लगभग हाम्रो कामहरू अब प्याराफिटहरूको ढलान कामहरू, राइजर राख्ने टेडहरूको कामहरू चाहिँ अब धमाधम ढलान भइराखेको छ। अब पानीले साथ दियो भने लगभग हामीले यतापट्टि यो उस साइडपट्टिको ब्लकको चाहिँ आज ढलान हामीले काम सक्छौँ होला।
चाहिँ यो कति समयसम्म अब आउँदा दिनहरूमा चाहिँ होइन दर्शकहरूले कहिलेसम्म चाहिँ यहाँ बसेर चाहिँ हाम्रा घरेलु तथा अन्तर्राष्ट्रिय लिगहरू हेर्न पाउनुहुन्छ?
सायद यो अब असारको मसान्तसम्म चाहिँ हामीले कम्प्लिट गर्छौँ कि भन्ने टार्गेट छ, यदि पानीले साथ दियो भएको खण्डमा चाहिँ।
भूमिका त अब बर्खा पनि छ होइन, बर्खा लाग्न यसले त पूर्णता पाउन चाहिँ अलिकति बाधा पुर्याउने हो कि?
हल्का धेर थोर त बाधा त पुग्छ, अब पुगे पनि त्यसलाई मध्यनजर गर्दै कतिसम्म हामीले काम गर्न सक्छौँ त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर, अब यसको कति दर्शक क्षमता चाहिँ के कति होला? या पूर्ण रूपमा बनिसकेपछि यसको दर्शक क्षमता के कस्तो होला?
यस्तो छ, अहिले पूर्ण रूपमा यो बनिसकेपछि हाम्रो 10,000 भन्ने हो होइन, 10,000 जनसङ्ख्या के अरे 10,000 हाम्रो दर्शकहरूलाई अटाउने गर्दैछौँ। यो पछिको अरू फेजहरूमा फेरि कन्टिन्यू होला।
भनेपछि यहाँनिर अब निर्माण यो लगभग लगभग अन्तिम चरणतिरै छ।
लगभग लगभग अन्तिम चरणतिर छ।
यसको गणितीय हिसाबले हेर्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ भौतिक प्रगति भएको छ अहिलेसम्म?
यसमा भौतिक प्रगति गणित हिसाबमा हेर्दाखेरि लगभग हामी 65 प्लस
65+ पर्सेन्टेजमा हामी छौँ अहिले।
छौँ। हजुर, म मोटामोटी अन्दाज है।
भनेपछि मोटामोटी अन्दाजमा हामीसँग अहिले कति कामदारहरू हुनुहुन्छ यहाँनिर चाहिँ?
अहिले लगभग हामीसँग 300 प्लस छौँ, डे नाइट गरेर 200 300 प्लस छौँ, 380को हाराहारीमा छौँ हामी अहिले। उहाँहरू चाहिँ आइरहनुहुन्छ, सरकारी तर्फबाट पनि हाम्रो लगभग यहीँ क्याम्पहरू बनाएर यहीँ साइडमै बसिरहनु भएको छ सरकारी तर्फको निकायहरू।
प्लस क्याम्पबाट पनि आइरहनुहुन्छ, लगभग हप्तामा भिजिट गरिरहनुहुन्छ, सबै त्यसको छ।
देशकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जुन चाहिँ प्याराफिट तथा फ्लोराइड जडान लगायतका विविध सुविधा सम्पन्न तरिकाले निर्माणाधीन अवस्थामा रहेको यस रंगशालाले चाहिँ चाँडै पूर्णता पाउने भन्ने प्राविधिक टोलीको पनि दाबी छ। त्यसैगरी निर्माण कम्पनीका प्रतिनिधिहरूले पनि त्यो कुरा दाबी गरिरहँदाखेरि चाहिँ यस रंगशालाले चाहिँ छिटै पूर्णता पाओस् र यस रंगशालामा हुने हरेक किसिमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल र प्रतियोगिताहरूले चाहिँ हेर्न दर्शकहरूले चाहिँ आरामदायी तरिकाले हेर्न पाउन् भन्ने सबैको अपेक्षा रहेको छ र त्यही अनुसार चाहिँ काम पनि तीव्र रूपमा अगाडि बढेको यहाँनिर काम गर्नु र यहाँनिर चाहिँ खटिरहनुभएका इन्जिनियर तथा निर्माण कम्पनीका व्यक्तिहरूको भनाइरहेको छ। र यस रंगशालाले चाहिँ छिटै दर्शकहरूको माझमा चाहिँ यहाँनिर दर्शकहरूले चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ हुटिङ गरेको, चियरअप गरिरहेको र दर्शक खेलाडीहरूलाई चाहिँ समर्थनको आवाज गुन्जिरहेको सुन्न पाउने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।